हिजो राजाको पालामा अमेरिकाले बारम्बार महेन्द्र सरकारको पालादेखि चाहिँ यो एमसीसी पास गराउने खेल खेल्यो। अहिले हेरी अझै पनि कतिपय ठुला पार्टीहरूले आफ्नो कार्यकर्ताहरूलाई यो एमसीसी पास हुनुपर्छ, त्यो विरोधी कार्यक्रममा नजा भनेर तल्लो लेभलको कार्यकर्तालाई रोकेको पनि पाइयो। त्यो अमेरिकाको एम्बेसीको पर्खाल हेर्नुहोस् त, हरेकतिर बाटो ठुलो भयो, तर त्यो पर्खाल यो नालायक सरकारले, यो विदेशी दलाल सरकारले त्यो एम्बेसडर बस्ने एउटा घरको पर्खाल भत्काउन सकेका छैन। कतिसम्म लाचारी छन् यिनीहरू। यो गणतान्त्रिक व्यवस्था भनेको विदेशी दलालले लगानी गरेर लिएर आएको व्यवस्था। 63को आन्दोलनमा नेपालमा रहेका एम्बेसीका आइएनजिओका कर्मचारीहरू उत्रेर पनि आन्दोलन गरे। हिजो जनयुद्ध काल होस्, हरेक कालखण्डको आन्दोलन होस्, त्यो टाइममा यिनीहरूले डलर दिएर, पैसा दिएर आफूलाई नेता, नेपालको नेतालाई संरक्षण गरेर अहिले नेपालको नेतालाई यिनीहरूले विदेशी कुकुर बनाएका छन्। कालखण्डमा हामीले नेपालको लागि गर्नुपर्ने कर्तव्य तपाईँले गर्नुपर्छ। नडराउनुहोस् गणतन्त्रवादीसँग, यो देशद्रोहीसँग नडराउनुहोस्, गणतन्त्रवादीसँग नडराउनुहोस्। अब एउटा युद्ध हुन जरुरी छ। त्यो युद्ध राष्ट्रद्रोही र राष्ट्रभक्त बीच हुनेछ। राष्ट्रद्रोहीलाई राष्ट्रभक्तले अब जित्नेछ, लखट्नेछ, अवश्य पनि सत्यको जित हुनेछ। यो एमसीसी भनेको इन्डो पेसिफिकको एउटा अङ्ग हो। त्यो चाहिँ अमेरिकन दूतावासले यो इन्डो पेसिफिकको एउटा अङ्ग हो भनेर चाहिँ आजभन्दा ठिक दुई महिना अगाडि यसको विषयमा बोलिसकेको थियो। तर हाम्रो सरकार चलाउने नेता, प्रतिपक्षी नेता, यिनीहरूले चाहिँ जनतामा एउटा भ्रम छ अरे, यो इन्डो पेसिफिकको अङ्ग होइन, यो यसमा कुनै सैन्य संरचना हुँदैन भन्ने हिसाबले नेपाली जनतालाई लाटो बनाएर विदेशीको डलर खानलाई, विदेशीको दलाली गर्नलाई नेपाली जनतालाई भ्रम छरेर यो एमसीसी भनेको विकासको लागि मात्रै हो भनेर भनेका छन्। तर एमसीसी विकासको साथसाथमा विनाश लिएर आएको छ। यो कुरा चाहिँ म सर्वप्रथम आम नेपाली जनतालाई विनम्रताका साथ बुझ्न हुन र यसलाई मनन गरिदिन हुन अध्ययन के अरे अनुरोध गर्न चाहन्छु। किनकि एमसीसी को हरेक बुँदाहरू तपाईँले चाहिँ त्यसलाई चाहिँ निकालेर युट्युबबाट अथवा अनेक चाहिँ उसबाट हेर्न सक्नुहुन्छ। एमसीसी भनेको अमेरिकन एउटा प्रोजेक्ट हो, जुन प्रोजेक्ट चाहिँ उनीहरूले अमेरिकाले आफ्नो सैनिक बेस क्याम्पको लागि जुन जुन देशमा अमेरिकाले एमसीसीहरू लागू गरेको छ त्यो देशलाई आफ्नो सैनिक बेस क्याम्प बनाएको छ। त्यसकारणले आदरणीय साथीहरू, आदरणीय नेपाली जनताहरू, आज यो एमसीसी को विरुद्धमा आज यो ऐतिहासिक कार्यक्रममा हामीसँग लाखौँ जनता हुनुपर्थ्यो। किन भन्दाखेरि सधैँभरि नेताको चाकरी गरेर तपाईँ हामी बस्नुहुन्न। यो एमसीसी भनेको अमेरिकन डलर भित्र्याएर यो नेपाली जनता, नेपाली नेताहरूले, देशद्रोही नेताहरूले यो देशको लागि यो माटोको सम्झौता गरेका हुन्। उनीहरूलाई आफ्नो सम्पत्ति, आफ्नो परिवार र आफ्नो पद भए हुन्छ, नेपालको माया अहिलेको यो गणतन्त्रवादी नेतालाई छैन। त्यसकारणले आदरणीय साथीहरू हेर्नुहोस्, यो एमसीसी भनेको नेपालमा एउटा सैनिक बेस क्याम्पको रूपमा आउँदैछ र यो एमसीसी यो सरकारले, यो नेताहरूले यसलाई पास गरे पनि लाखौँ नेपाली जनता सडकमा उत्रेर यो एमसीसी नेपाली जनताले फाल्नुपर्छ। यसलाई, यो अमेरिकन प्रोजेक्टलाई नेपाली जनताले बहिष्कार गर्नुपर्छ। आदरणीय साथीहरू हेर्नुहोस्, हामी यो एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन, यसलाई मैले बारम्बार भन्ने गरेको छु। यो एमसीसी को कारण जस्तै अहिले तपाईँको चाहिँ हिजो राजाको पालामा अमेरिकाले बारम्बार महेन्द्र सरकारको पालादेखि चाहिँ यो एमसीसी पास गराउने खेल खेल्यो। तर नेपालको राजाहरू राष्ट्रप्रेमी, जनताप्रेमी थिए। उनीहरूले अमेरिकन डलर र विदेशी पैसामा नेपालको भूमि र नेपालको चाहिँ स्वाभिमानलाई कहिले पनि सम्झौता गरेनन्। त्यसकारणले पनि अहिलेको यो समयमा नेपालको राज संस्थाको खड्को महसुस भएको छ हामीलाई। बरु राजा ज्ञानेन्द्रले गद्दी त्याग गरे तर एमसीसी सम्झौता गरेनन्। त्यसैले आदरणीय साथीहरू हेर्नुहोस्, नेपालमा अहिले राजा नहुँदा देश र नेपाली जनता टुरो भएको छन्। टुरो किन भनेको भन्दाखेरि नेताहरूले अभिभावकत्व ग्रहण गर्न सकेका छैनन्। यी विदेशी दलाल हुन्। यिनीहरूले नेपाली जनतालाई चाहिँ भेडा बाख्रा र आफ्नो कार्यकर्ता बनाएर नेपालको शोषण गरिरहेछन्, नेपाली जनतामाथिको शोषण गरिरहेछन् र यिनीहरूले भ्रष्टाचार, अब कानुनी राज्य छैन, आफ्नै सन्तान र आफू खुसी नेपालको टुक्रा टुक्रा बनाएर बिक्री गर्ने जुन जघन्य अपराध गरेको छन्, अब त्यो अपराधको सजाय नेपाली जनताले नेपालको झन्डा बोकेर सडकमा आएर यी नेताहरूलाई देश निकाला गर्न सक्नुपर्छ।
अहिले पनि मैले हेरेँ, यहाँ अहिले हेरेँ, अझै पनि कतिपय ठुला पार्टीहरूले आफ्नो कार्यकर्ताहरूलाई यो एमसिसी पास हुनुपर्छ, त्यो विरोधी कार्यक्रममा नजा भनेर तल्लो लेभलको कार्यकर्तालाई रोकेको पनि पाइयो। तर म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, कुनै पनि पार्टीको विधानमा रहे तापनि पार्टीभन्दा देश ठुलो हो, यो देशको माटो ठुलो हो। देशको लागि, यो राष्ट्रको लागि तपाईँले पार्टीको झन्डा नहेर्नु होला, पार्टीको विधान नहेर्नु होला। आज यो देशको माटोको रक्षाको लागि हरेक वर्गको नेपाली जनता, हरेक उमेरका नेपाली जनता, हरेक पार्टीमा रहेका, हरेक समूहमा रहेका, हरेक सङ्गठनमा रहेका नेपाली जनता नेपालको झन्डा बोकेर आउनुहोस्। तपाईँ हामीले रक्षा गर्ने हो नेपालको। अब यो नेताको भर छैन, त्यसैले नेतालाई लखटौँ, देशको रक्षा गरौँ। र आज हामीले यो अमेरिकन दूतावास हेर्नुको पनि कारण छ। हेर्नुहोस्, आज अमेरिकाले त्यो अमेरिकाको एम्बेसीको पर्खाल हेर्नुहोस् त, हरेकतिर बाटो ठुलो भयो, तर त्यो पर्खाल यो नालायक सरकारले, यो विदेशी दलाल सरकारले त्यो एम्बेसडर बस्ने एउटा घरको पर्खाल भत्काउन सकेका छैन। कतिसम्म लाचारी रहेछन् यिनीहरू, कतिसम्म लाचारी रहेछन्, कतिसम्म विदेशी दलाल छन्। आज एउटा एम्बेसडरहरूसँग बसेर मिटिङ गर्ने, देशको सम्झौताहरू गर्ने र विदेशी दलाल हुने। अब सधैँभरि यही नेताहरूलाई भोट हाल्ने तपाईँ हामी नेपाली जनता, हामी नेपाली जनता होइनौँ। यदि अब यो नेताहरूले तपाईँले भोट हाल्नुभयो भने तपाईँ हामी नेपाली होइनौँ, कुनै देशको आप्रवासी नागरिक रहेछ भन्ने कुरा हामीले बुझ्नेछौँ। त्यसैले आदरणीय साथीहरू हेर्नुहोस्, हामीले बारम्बार भन्ने गरेका छौँ, यो गणतान्त्रिक व्यवस्था भनेको विदेशी दलालले लगानी गरेर लिएर आएको व्यवस्था। 63को आन्दोलनमा नेपालमा रहेका एम्बेसीका, आइएनजिओका कर्मचारीहरू उत्रेर पनि आन्दोलन गरे, एउटा दलको काम गरे तिनीहरूले। भनेपछि नेपालको नेताहरूलाई हिजो जनयुद्ध काल होस्, हरेक कालखण्डको आन्दोलन होस्, त्यो टाइममा यिनीहरूले डलर दिएर, पैसा दिएर आफूलाई नेता, नेपालको नेतालाई संरक्षण गरेर अहिले नेपालको नेतालाई यिनीहरूले विदेशी कुकुर बनाएका छन्। विदेशी कुकुरको शासनमा तपाईँ हामी बस्ने हो अब। त्यसकारणले आदरणीय जनसमुदायहरू आँखा खोल्नुहोस्, नेपालको सूर्य चन्द्र झन्डा सम्झिनुहोस् र सूर्य र चन्द्र, चन्द्र सूर्य झन्डा बोकेर यो नेपालको भूमि सङ्कटमा परेको छ, यो रक्षाको लागि तपाईँ हामी निस्किनुपर्छ। हेर्नुहोस्, आज म एउटा कराएर मात्रै हुँदैन, तपाईँहरूको लाखौँको साथ चाहिन्छ मलाई। त्यस कारणले चाहिँ लाखौँ नेपाली जनता निस्किन जरुरी छ। यो राष्ट्रघाती सरकार विरुद्ध, यो व्यवस्था विरुद्ध, यो व्यवस्था फालिदिएपछि यो एमसिसी काण्ड, यो भ्रष्टाचार एनसेल काण्ड, यो अनेक अनेक काण्डहरू आफसे आफै समाप्त हुनेछन्। यो व्यवस्था फाल्नुपर्छ। अबको हाम्रो लडाइँ भनेको एमसिसी त एउटा कारण मात्रै हो। यो एमसिसी जस्ता अनेक काण्डहरू यिनीहरूले अझै नेपाली माझ ल्याउन बाँकी नै छ र नेपाली जनता उही एकछिन विरोध गर्ने अनि घर गएर सुत्ने त्यो होइन। अब नेपाली जनताले राष्ट्रियताको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा र राष्ट्रिय अखण्डताको लागि अब दुई थोपा पसिना बगाएर, दुई थोपा परिवार रगत बगाएर अब परिवर्तन गर्नुपर्छ। यो विदेशी दलाल लखट्नुपर्छ। हामीले बारम्बार भनेका छौँ, यी दलालहरूले चलाएको देश तपाईँ हामीले नेपाली भन्ने लाजमर्दो भइसकेको छ। एउटा विदेशीको एउटा चाहिँ एम्बेसडरले आएर नेपालको राष्ट्रपतिलाई धाप मार्छ। कस्तो राष्ट्र प्रमुख छ हाम्रो, कस्तो व्यवस्था हो यो हाम्रो। त्यसकारणले हेर्नुहोस् आदरणीय जनसमुदायहरू, हामीले दशौं वर्षदेखि भनिरहेका छौँ, नेपालमा गलत बाटोबाट ल्याइएको व्यवस्था, यो गणतन्त्र, यो धर्मनिरपेक्षता र यो सङ्घीयता पूर्ण रूपमा असफल भएको छ। यसलाई नेपाली जनताले अस्वीकार गरिसकेका छन्। त्यसकारणले केही पैसाको लोभमा केही कार्यकर्ताहरू होला उनीहरूको पक्षमा उफ्रिने, तर करोडौँ नेपाली जनता अब राष्ट्रियताको पक्षमा निस्किनेछन्, त्यसमा म विश्वस्त छु। हाम्रा 80 लाख युवाहरू बाहिर छन्। हेर्नुहोस्, 80 लाख युवाहरूले पठाएको रेमिटेन्सले पालिएको यो देशद्रोही सरकार अझै पनि विदेशीसँग घिनलाग्दो गरी ऋण खाने, विदेशीसँग नेपालको भूमिसँग सम्झौता गर्ने लाज छैन यो सरकारलाई। त्यसैले आदरणीय जनसमुदायहरू, यो विदेशी विरुद्ध, यो विदेशी दलाल विरुद्ध तपाईँ हामी नेपाली जनता नेपालको झन्डा बोकेर निस्किन पर्ने जरुरी छ। त्यसकारणले मैले बारम्बार भन्ने गरेको छु, हाम्रो नेपाली जनताको धैर्यताको बात किन फुट्दैन? अब फुट्नेछ। आज हाम्रो यो अमेरिकन दूतावास घेराउ कार्यक्रममा नेपाली जनतालाई हामी सचेत गराउन चाहन्छौँ, हामी नेपाली जनतालाई आग्रह गर्न चाहन्छौँ, नेपाली जनता कलेज पढ्ने, जागिर खाने, व्यापार गर्ने जुन जुन क्षेत्रमा तपाईँहरू हुनुहुन्छ त्यो क्षेत्रमा काम गर्नुहोस्, तर देशको लागि दिनमा 1 घन्टा सोच्नु हुन म अनुरोध गर्न चाहन्छु। देश आज कुन परिस्थितिमा पुगेको छ, आज देशको माटो रोइरहेको छ। तपाईँ हामीलाई उही जागिर छुट्ला कि व्यापार बिग्रेला कि भन्ने चिन्ताले आज नेपालका यी देशद्रोही नेताहरूले नेपालै सिद्धाउन आँटिसके। कहिले सोच्ने, सकेपछि सोचेर त कामै छैन। त्यसकारणले हेर्नुहोस्, देशद्रोही नेताहरूलाई देश निकाला गरौँ, यो नेपालमा नेपाली जनताको शासन स्थापना गरौँ, राष्ट्र स्थापना गरौँ राष्ट्रिय एकताको प्रतीकको रूपमा, र नेपालको पहिचान र नेपालका यो हिजो हाम्रो वीर पुर्खाले जोगाइदिएको नेपाललाई हाम्रो कार्यकालमा मात्रै हामी नेपाली हुने होइन, हामीले त यो हाम्रो नेपाल हाम्रा भावी पुस्ताहरूलाई पनि बुझाउनु पर्ने भएको कारणले भावी पुस्ताको लागि पनि नेपाल जोगाउनुपर्छ। र तपाईँ हाम्रो यस कालखण्डमा हामीले नेपालको लागि गर्नुपर्ने कर्तव्य तपाईँहरूले गर्नुपर्छ। नडराउनुहोस् गणतन्त्रवादीसँग, यो देशद्रोहीसँग नडराउनुहोस्, गणतन्त्रवादीसँग नडराउनुहोस्। तपाईँहरूको साथमा साई युवा शक्ति नेपाल छ, ढुक्क भएर हामीसँग अगाडि बढ्नुहोस्। आज हेर्नुहोस्, अमेरिकाको एमसीसी जुन कुरा देश र जनताको लागि घातक छ भनिरहँदाखेरि आज हाम्रै नेपाली जनताले भोट दिएर ठुलो दल बनाएको नेकपा, कङ्ग्रेस, यी राप्रपाहरू यी सब चाहिँ विदेशीको गुलामी गर्न पास गर्न लागिरहेछन्। अब यो दलाली र नेपाली जनता बीचको युद्ध अवश्य पनि नेपाली जनताले जित्नेछन्। त्यसको लागि आउनु सडकमा। अब एउटा युद्ध हुन जरुरी छ। त्यो युद्ध राष्ट्रद्रोही र राष्ट्रभक्त बीच हुनेछ। राष्ट्रद्रोहीलाई राष्ट्रभक्तले अब जित्नेछ, लखट्नेछ, अवश्य पनि सत्यको जित हुनेछ। आदरणीय जनसमुदायहरू, हेर्नुहोस्, आज देशको यो कठिन परिस्थितिमा यो नेपाली जनतालाई बारम्बार यिनीहरूले दलीय झन्डा बोकाएर, विदेशी एजेन्डा बोकाएर आन्दोलन गराए। कति मान्छे नचाहँदा नचाहँदै शहीद भए र अहिले प्रचण्ड यो गणतन्त्रको पिता भनिरहेछन्। आज त्यही प्रचण्डको मूल्य तोक्ने अमेरिका र त्यही प्रचण्डको डलर खाने अमेरिका भन्छ यो प्रचण्ड भन्ने मान्छे चाहिँ नेपालको नागरिक होइन। प्रचण्ड भने देशद्रोही हो। हिजो अमेरिकाले बुझेरै प्रचण्डको टाउको मूल्य नेपाल सरकारले तोक्यो र अमेरिकन सरकारले आतंककारी सूचीमा राखेको अहिले पनि हटेको छैन। तर पनि पैसा र सत्ताको लागि यो प्रचण्डले कति मान्छे मारे, आज देशको सम्झौता यिनले गरेको छन्। यिनलाई नेपाली जनताले बहिष्कार गर्नुपर्छ। नेपाली जनताले मात्रै होइन, सेना प्रहरीले पनि सुरक्षा दिन छोड्नुपर्छ। हिजो आतंककारी बिल्ला लागेको शासकले देश र जनताको के भलो गर्छ? नेपाली जनताको सोचाइ यहाँनिर पुगेन। हेर्नुहोस्, हिजो आतंककारी जङ्गलमा दौडेर दुनियाँ मान्छे मारेको, आज नेपाली जनतालाई कति रुवाएको त्यो प्रचण्डको पक्षमा आज त्यसैले चलाएको शासनमा लाग्ने नेपाली जनताले त्यहाँ सोचाइ पुगेन। अब विचार गर्नुहोस्, प्रचण्ड यी गणतन्त्रवादीलाई तपाईँ हामीले सडकबाट बढार्नुपर्छ। तयार हुनुहोस्, तयार हुनुहोस्। बढार्नको लागि हामी लाखौँको सङ्ख्यामा निस्किनेछौँ र अवश्य पनि यो परिवर्तन गर्नेछौँ। त्यो सङ्कल्प साई युवा शक्ति नेपालले लिएको छ। आज राष्ट्रको लागि राष्ट्र यत्रो विदेशीको चङ्गुलमा परेको छ र एमसीसीको विषयमा मैले यहाँहरूलाई बुझाएँ। यो एमसीसी भन्ने कुनै पनि हालतमा हामीले खारेज गर्नुपर्छ। हेर्नुहोस्, संसारको इतिहास हेर्ने भने त्यही अमेरिकाको विरुद्ध कसैले बोल्यो भने अमेरिकाले चाहिँ क्षेप्यास्त्र प्रहार गरेर अस्ति भर्खर इरानको एउटा सैन्य कमान्डर मार्यो। तर नेपाली जनतासँग यति तागत छ कि हिजो वीर गोर्खालीको इतिहास बोकेको नेपाली जनताले यो अमेरिका जस्तो हरेक देशलाई परास्त गर्न सक्ने क्षमता नेपाली जनतामा छ। किनकि हिजोको इतिहास हेर्ने हो भने अमेरिकाका त्यो बेला केही पनि थिएन। संसार कब्जा गरेको बेलायतलाई झुकाउने हो हाम्रो नेपाल। त्यो इतिहास, त्यो गर्व त्यो नेपाली जनतामा छ। त्यो रगत बोकेर आएको नेपाली जनता अब उठ्नुहोस्, एउटा एमसीसीको पक्षमा नझुक्नुहोस्, एमसीसीको विरुद्धमा आउनुहोस् र एमसीसीलाई जरैबाट फाल्नुपर्छ। हामीले एमसीसीको विरुद्धमा नेपाली जनता लाग्न हुन म फेरि पनि अनुरोध गर्न चाहन्छु। आज हामी यहाँ यति छौँ, हाम्रै सेना प्रहरीलाई पनि चित्त बुझेको छैन। अब म सेना प्रहरीलाई पनि आग्रह गर्न चाहन्छु, सधैँभरि देशद्रोहीको पक्षमा, सधैँभरि देशद्रोहीलाई सुरक्षा दिएर कति समय बस्ने? नेपाली जनताको लागि पनि सोच्नुहोस्, तपाईँले नेपालको लागि पनि सोच्नुहोस्, आफ्नो जागिरको लागि मात्रै नसोच्नु होला। म सेना प्रहरीलाई पनि आग्रह गर्न चाहन्छु। आज देश कठिन सङ्घर्षमा छ, त्यस कारणले आज हामीले यो एमसीसी विरुद्ध देशव्यापी भइरहेको कार्यक्रम अन्तर्गत आज यो काठमाडौँ जिल्ला साई युवा शक्ति नेपाल काठमाडौँ जिल्लाले गरेको यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण साथीहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। हामी यहाँबाट चाहिँ नारा जुलुस गर्दै अमेरिकन एम्बेसी जानेछौँ र त्यहाँ केही समय एम्बेसडर अमेरिकन दूतावासको राजदूतलाई ध्यान आकर्षण गराउनेछौँ सडक दबावबाट। यदि तपाईँले एमसीसी फिर्ता गर्नु भएन भने अमेरिकाको कुनै पनि अवशेष नेपालमा बाँकी राख्नुहुन्न हामीले। त्यसकारणले कसैसँग राष्ट्रको लागि कसैसँग नडराउनुहोस्, यो माटो रक्षाको लागि कोहीसँग नडराउनुहोस्। किन भन्दाखेरि चाहिँ हामी यही माटोमा जन्मेको, यही माटोमा मर्नुपर्छ। मर्नदेखि नडराउनु होला। राष्ट्रियताको लागि लडाइँ लड्न साई युवा शक्ति नेपालसँग हातेमालो गर्नु होला।